शैक्षिक संगठन र संरचना। ल, जिन्दगानीमा यो एकाइ एकमा रहेको विषयवस्तु है साथीहरू, यो एकाइ एकमै पढ्नुपर्छ साथीहरूले। यो कहाँ पढाइ हुँदैछ हैन भन्दाखेरि साथीहरू एकाइ एकमा शैक्षिक संगठन र संरचना भन्ने विषयवस्तु पढाइ हुँदैछ है। ल हेर्नुहोस् त, यो शैक्षिक संगठन र संरचना भन्ने विषयवस्तु छ हामीले पढ्नुपर्ने। अब यहाँ दुईटा कुरा छ हेर्नुहोस्, एउटा संगठन भनेको छ, एउटा संरचना छ। यो दुईटै कुरा फरक कुरा हो नि। अब सबभन्दा पहिला हामीले सङ्गठनको कुराकानी हेरौँ। संगठन अथवा अङ्ग्रेजीमा भन्ने हो भने यसलाई के भन्छन् भने शैक्षिक निकायहरू, अथवा अङ्ग्रेजीमा भन्ने हो भने एजुकेसन रिलेटेड एजेन्सी भन्छ। हेर्नुहोस् है, यसलाई के भन्छ भने हाम्रो बिनीतिर पढ्ने हो भने साथीहरूले होइन, एजुकेसनसँग सम्बन्धित रिलेटेड एजेन्सी भन्ने पढ्नुपर्छ हो। यो भने पनि त्यही हो, शैक्षिक निकायहरू भन्ने कुरा पढ्नुपर्छ र अथवा शैक्षिक संगठन पढ्नुपर्छ। यसको मतलब के हो भने, यसको मतलब के हो, शैक्षिक सङ्गठनको मतलब के हो, तपाईँले सादा तरिकाले बुझ्ने हो भने शैक्षिक संगठन पहिला पढौँ अनि त्यसपछि हामी संरचनाको कुरा पनि जाउँला। शैक्षिक संगठन के हो त? शैक्षिक संगठन भनेको चाहिँ के हो त भन्दा नि हाम्रो अहिले सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकार छ, साथीहरूलाई थाहा छ। त्यो तीन तहको सरकारमध्ये सङ्घ अन्तर्गत पनि विभिन्न शिक्षासँग सम्बन्धित शिक्षा सम्बन्धी कार्य गर्ने विभिन्न सरकारी कार्यालयहरू छन्, प्रदेशमा पनि छन्, स्थानीय तहमा पनि छन्। तीसँग सम्बन्धित विषयवस्तुहरू पढ्नुहोस् है भनेर भने हो है। के भनेको रे साथीहरू? सङ्घीय सरकार अथवा नेपाल सरकार अन्तर्गत पनि विभिन्न कार्यालयहरू छन्, सङ्घीय सरकारसँग सम्बन्धित पनि कार्यालयहरू छन्। अर्को हाम्रो अब तीन तहको सरकार छ, प्रदेश सरकारसँग सम्बन्धित पनि विभिन्न कार्यालयहरू छन्, प्रदेश सरकारसँग सम्बन्धित पनि अब सरकार प्रदेश सरकार अन्तर्गत पनि विभिन्न सरकारी कार्यालयहरू छन् र स्थानीय तहमा पनि शिक्षा सम्बन्धी काम हुन्छ। तिनै तहमा छ नि त सर शिक्षा भन्ने विषय हो कि होइन? संविधानले नै शिक्षा, खेलकुद र पत्रपत्रिका तिनै तहको साझा अधिकारको सूचीमा राखेको छ हैन। यिनीहरूको छुट्टै छुट्टै काम पनि छन्। स्थानीय तह अन्तर्गत पनि शिक्षा हेर्ने निकायहरू छन्। अब तपाईँलाई जो सोध्ने क्वेसन भनेको यहाँ के के पर्छन्, प्रदेश सरकारमा के के पर्छन्, स्थानीय तहमा के के पर्छन्। अब के कस्ता यहाँ क्वेसन सोध्न सक्छ त है? नेपाल सरकार अथवा सङ्घीय सरकारमा कुन कुन अड्डा छन्, प्रदेश सरकारमा कुन कुन अड्डा छन्, स्थानीय तहमा कुन कुन अड्डा छन्, यो तिनवटा विषयवस्तु साथीहरूले पढ्नुपर्छ। अथवा स्वशासित संस्थाहरू के के छन्। अब यहाँ के पढ्ने त भन्दा सबभन्दा पहिला के के संस्थाहरू छन्, के के घरहरू ठडिया छन्, कुन कुन संरचनाहरू ठडिया छन् होइन, त्यो तपाईँलाई सबभन्दा पहिला त्यो संरचना कुन कुन ठडिया रहेछन् भन्ने कुरा जान्न पर्यो। त्यसपछि त्यसमा त्यसको स्थापना कहिले भयो, त्यसको चाहिँ काम कर्तव्य र अधिकार के के हो, दरबन्दीहरू कतिवटा रहेका छन्, शाखाहरू कतिवटा छन्, महाशाखा कतिवटा छन्, ती विषयवस्तु पनि साथीहरूले यहाँ जान्नुपर्छ। केही प्रश्नहरू म राख्छु तपाईँहरूलाई, अनि ती प्रश्नको उत्तर तपाईँहरूले दिनुहोस्, अनि के कसो रहेछ साथीहरूको कुरोकानी नि बुझौँ अनि अगाडि बढौँला। हामी शैक्षिक संगठन र संरचनामध्ये पहिला सङ्गठनका कुराको पनि पढौँ, त्यसपछि हामी संरचनाका कुरा पनि हेरौँला है त। हुन्छ साथीहरू, रेडी हुनुहुन्छ? ल, अब केही प्रश्न मैले राखेँ, शैक्षिक सङ्गठनबाट कस्ता प्रश्न सोध्छ त जिन्दगानीमा, यसरी क्वेसन सोध्छ। क्वेसन है, शिक्षा सम्बन्धी अघिल्लो साल सोधेको क्वेसन, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन गर्ने अधिकार कसलाई रहेको छ? यो काम कर्तव्य र अधिकारबाट सोधेको क्वेसन। गर्ने अधिकार कसको हो जिन्दगानीमा, अधिकार कसको हो है त? ल, एउटा प्रश्न तपाईहरुलाई यो भयो, क्वेसन नम्बर 1। क्वेसन नम्बर 2, है। अब काम कर्तव्य र अधिकारैबाट क्वेसन सोधौँ। शिक्षकहरूको अभिलेख केन्द्र है, शिक्षकहरूको अभिलेख केन्द्र, अभिलेख केन्द्र भनेर कुन कार्यालयलाई चिनिन्छ? भनेर कुन कार्यालयलाई चिनिन्छ? हेर्नुहोस् है त, कुन कार्यालयलाई चिनिन्छ? शिक्षकहरूको अभिलेख केन्द्र भनेर कुन कार्यालयलाई चिनिन्छ? यसरी क्वेसन सोध्न सक्छ साथीहरूलाई। सोधेको क्वेसन मैले अहिलेसम्म यो सबै पुरानो क्वेसन मैले भन्दैछु। शिक्षा तालिम केन्द्र, शिक्षा तालिम केन्द्र कुन सरकार अन्तर्गतको निकाय हो? कुन सरकार हैन, तलका मध्ये कुन सरकार भन्ला, सङ्घ सरकार, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, यस्ता यस्ता अप्सन आउँछ नि त साथीहरूलाई। शिक्षा तालिम केन्द्र कुन सरकार अन्तर्गतको निकाय हो? अन्तर्गतको निकाय हो है त, निकाय हो। यसरी प्रश्न सोध्छ। अब क्वेसन नम्बर 4। अब साथीहरूलाई मूल्याङ्कन सम्बन्धी विद्यालय तहमा विद्यालय तहको विद्यार्थी मूल्याङ्कन, विद्यार्थी मूल्याङ्कन, विद्यालय तहको विद्यार्थी मूल्याङ्कन, विद्यालय तहको विद्यार्थी मूल्याङ्कन मापदण्ड, मापदण्ड तयार गर्ने कार्य कसको हो? हैन, तयार गर्ने कार्य कुन निकायले गर्दछ? कुन निकायले गर्दछ है त, कुन निकायले गर्दछ? Question number 4। Question number 5। अब साथीहरूलाई कहिलेकाहीँ दरबन्दी पनि प्रश्न सोध्छ हैन। क वर्गको शिक्षा विकास तथा समन्वय इकाइमा, क वर्गको शिक्षा विकास तथा समन्वय इकाइ कुन कुन हुन्? क वर्गको शिक्षा विकास तथा समन्वय इकाइ कुन कुन जिल्लामा पर्दछ हैन? समन्वय इकाइ कुन कुन जिल्लामा पर्दछ? कुन कुन जिल्लामा पर्दछ? ल हेर्नुहोस् त, सबै मिलाउनु पर्छ है त। अहिले फेरि नभए नि पढिसकेपछि मिलाउनु पर्छ तपाईँहरूले, ठिकै छ नि हैन? क्वेसन नम्बर 6, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण गर्ने कार्य, विद्यार्थी सिकाइ हैन उपलब्धिको परीक्षण गर्ने जिम्मेवारी कसलाई रहेको छ? विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण गर्ने जिम्मेवारी कसको हो? कसको हो? क्वेसन नम्बर 7, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्यालय प्रमुख को रहने व्यवस्था छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्यालय प्रमुख है साथीहरू, कार्यालय प्रमुख को रहने व्यवस्था छ? कार्यालय प्रमुख को रहने व्यवस्था छ हैन त? प्रत्येक कार्यालयका चाहिँ साथीहरूले त्यहाँका दरबन्दी, त्यहाँका शाखा, त्यहाँका महाशाखा, ती सबै कुराहरू जान्नुपर्छ। कतिजना दरबन्दी हो, को कार्यालय प्रमुख रहने हो, हैन त? त्यसै गरी शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार कुन होइन भनेर सोध्छ। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार तलका मध्ये कुन हो भनेर सोध्छ। काम कर्तव्य र अधिकार कुन होइन, कुन हो, यसरी कुन हो भन्छ। अब तपाईहरुले हो जति थाहा पाएपछि होइन त थाहा पाइहाल्नुहुन्छ होइन त जिन्दगानीमा। ल, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार तलका मध्ये कुन चाहिँ हो भन्ने कुरो क्वेसन सोध्न सको। अब त्यसै गरी दरबन्दीबाट चाहिँ साथीहरूलाई ल पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र हैन, पाठ्यक्रम विकास केन्द्रमा कतिजनाको दरबन्दी रहने व्यवस्था छ हैन, कतिजनाको के रहने, दरबन्दी रहने व्यवस्था छ, दरबन्दी रहने व्यवस्था छ हैन त। यसरी अब अर्को प्रश्न साथीहरूलाई, कुन कुन, यो त भइहाल्यो। अब स्थानीय सरकार सञ्चालन ऐन अनुसारको त तपाईँहरूले सबै जानि नै हाल्नुहुन्छ। एउटा क्वेसन कहाँबाट सोधौँ भने नि साथीहरू, अब हेर्दै गर्नुहोस् है, क्वेसन हेर्दै गर्नुहोस् ल। अब एउटा कार्यालयको स्थापना मिति पनि होइन, कहिलेकाहीँ स्थापना मिति पनि सोध्छ। जस्तै चाहिँ कुन कुन कार्यालय, कुन कुन अड्डा मर्ज गरी होइन, कुन कुन अड्डा मर्ज गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइएको हो, यस्ता प्रश्न है। कुन कुन अड्डा मर्ज गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइएको हो, मानव स्रोत विकास केन्द्र बनाइएको हो, मानव स्रोत विकास केन्द्र के गरिएको हो, बनाइएको हो। यसरी ल 10वटा प्रश्न राखेँ मैले साथीहरूलाई है, 10वटा प्रश्न राखेँ। ल अब यो शैक्षिक संगठन संरचना भन्ने टपिक मैले तपाईँहरूलाई भन्दैछु। अब यसका बारेमा म साथीहरूलाई डिटेलमा जानकारी दिन्छु, don't worry. अहिले तपाईँहरूले चाहिँ मलाई आएन 10वटामा 10वटै मिलेन भनेर टेन्सन मान्नु पर्दैन, अहिले फेरि आइहाल्छ, पढिसकेपछि चाहिँ आउनु पऱ्यो कि साथीहरू, त्यति चाहिँ हो। ल अब मैले तपाईँहरूलाई कुन कुन अड्डा मर्ज गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइएको हो, पाठ्यक्रम विकास केन्द्रमा कतिजनाको दरबन्दी रहनेछ, कुन कार्यालयमा कतिजना दरबन्दी हुन्छ, कुन कुन शाखाहरू हुन्छन्, कुन कुन महाशाखा हुन्छन्, कसले के के काम गर्छन्, त्यहाँको कार्यालय प्रमुखको नाम के हुन्छ हैन, त्यहाँको चाहिँ पद के रहन्छ, यस्ता यस्ता कुराहरू हामीले याद गर्नुपर्छ। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारको कुन हो, तलका मध्ये कुन चाहिँ हो भनेर हामीलाई क्वेसन सोध्ने हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका कार्यालय प्रमुखको नाम के हो, कार्यालय प्रमुखको नाम होइन कि त कार्यालय प्रमुखको पद भनेको, अहिलेको कार्यालय प्रमुख तपाईँले चाहिँ नाम जानिरहनु पर्ने भनेको त्यहाँ कुन पदको मान्छे रहन्छ, त्यो पदलाई के भन्छ। जस्तै शिक्षा विकास तथा समन्वय इकाइको पद भनेको इकाइ प्रमुख भनिन्छ हैन। त्यसै गरी विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण गर्ने जिम्मेवारी कसको हो, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण गर्ने जिम्मेवारी कसको हो। क वर्गको शिक्षा विकास तथा समन्वय इकाइ कुन कुन जिल्लामा पर्छ, क वर्गको शिक्षा विकास तथा समन्वय इकाइ कुन कुन जिल्लामा पर्छ। विद्यालय तहको विद्यार्थी मूल्याङ्कन मापदण्ड तयार गर्ने काम कुन निकायले गर्छ, यो पनि क्वेसन हो। त्यसै गरी शिक्षा तालिम केन्द्र कुन सरकार अन्तर्गतको निकाय, यो पनि सोधिसकेको प्रश्न हो साथीहरूलाई हैन। शिक्षा तालिम केन्द्र चाहिँ कुन निकाय अन्तर्गत, प्रदेश सरकार अन्तर्गत पर्छ कि स्थानीय सरकार अन्तर्गत पर्छ कि हैन। ल शिक्षकहरूको अभिलेख केन्द्र भनेर कुन कार्यालयलाई चिनिन्छ हैन। ल अलिअलि क्लु दिएँ भने मैले सम्पत्ति विवरण कसले राख्छ, स्थायी शिक्षकको सम्पत्ति विवरण राख्ने काम कसको भन्ने भने तपाईँले यसको एन्सर मिलाइहाल्नुहुन्छ। शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन गर्ने अधिकार कसलाई हो? हो यो हामीले यहाँ कहाँबाट क्वेसन सोधेको भने हाम्रो टपिक चाहिँ शैक्षिक संगठन संरचना भन्ने टपिक हो साथीहरू। हाम्रो टपिकको नाम चाहिँ शैक्षिक संगठन र संरचना भन्ने टपिक हो। के पढाइ भइरहेछ जिन्दगानीमा भन्ने कुरा हुन्छ, शैक्षिक संगठन र संरचना भन्ने पढाइरहेछ। त्यसमा चाहिँ शैक्षिक संगठनको विषयवस्तु मैले तपाईँलाई केही प्रश्न राखेँ। अब यो प्रश्नसँग सम्बन्धित उत्तर भन्छु, त्यसपछि यसका डिटेलमा सङ्घ अन्तर्गत कुन कुन अड्डाहरू छन्, हाम्रा कुन कुन घरहरू छन्, कहाँ कहाँ छन्, सरकारी कार्यालयहरू कहाँ कहाँ छन्, के के गर्छन् तिनीहरूले, के के काम गर्छन्, कतिजना मान्छे हुन्छन्, कतिवटा शाखा महाशाखा हुन्छ, तिनीहरूको काम के हुन्छ, यस्ता कुराहरू हामी जान्ने। शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड र नियमन गर्ने अधिकार कसलाई रहेको छ? यो चाहिँ तपाईँलाई केही पनि भएनन्। नीति कानुन बनाउने अधिकार प्रदेश सरकारलाई पनि हुन्छ, प्रदेश सरकारलाई पनि हुन्छ। नीति कानुन बनाउने अधिकार स्थानीय सरकारलाई पनि हुन्छ। नीति कानुन बनाउने अधिकार सङ्घीय सरकारलाई पनि हुन्छ। तर जस्तो सङ्घीय सरकारमा मन्त्रालयमा नीति बन्छ, नीति कानुन बन्छ, प्रदेश सरकारमा सामाजिक विकास मन्त्रालयमा बन्छ, स्थानीय सरकारको त्यहाँको चाहिँ कार्यपालिकाले अथवा ले बनाउँछ हैन, सभाले बनाउँछ। त्यसैले यहाँ जान्दाखेरि समग्र शिक्षा सम्बन्धी भनिदियो, केही पनि भनेन नि त। अघिल्लो साल हामीलाई सोधेको क्वेसन हो यो शिक्षक सेवा आयोगमा, केही पनि भनेन, न तपाईँलाई प्रदेश पुस्तकालयको भन्यो न अर्कोको भन्यो, केही पनि भनेन। समग्र शिक्षा सम्बन्धी भनिदिएपछि त्यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हुन्छ। शिक्षा सम्बन्धी मात्रै भन्यो भने त्यो चाहिँ अब स्थानीय सरकारले पनि नीति कानुन बनाउँछ, तर उसको निश्चित दायरा छ नि त। प्रदेश सरकारको पनि प्रदेशको सामाजिक विकास मन्त्रालयले नीति कानुन बनाउँछ, तर त्यसको पनि आफ्नो दायरा छ। त्यसैले तपाईँलाई दायरा नदिकन केही पनि नभनिकन शिक्षा सम्बन्धी मात्रै भन्यो भने त्यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एकै नम्बरको काम पर्छ। यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो। यसरी क्वेसन सोध्छ है। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कसको मिल्यो साथीहरू? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यसको एन्सर चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय हो है। हो, यसरी जान्नु पर्यो। अब अहिले म तपाईँहरूलाई सिकाउँछु कसरी जान्ने भनेर। शिक्षकहरूको अभिलेख केन्द्र भनेर कुन कार्यालयलाई चिनिन्छ? अभिलेख राख्ने केन्द्र, शिक्षकहरूको अभिलेख केन्द्र अहिले राष्ट्रिय किताबखाना शिक्षक भएको छ, जुन चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत पर्छ। कहिलेकाहीँ शिक्षा मन्त्रालय अन्तर्गत नपर्ने तर शिक्षा सम्बन्धी काम गर्ने अड्डा कुन चाहिँ हो भन्दाखेरि हामीले एन्सर राष्ट्रिय किताबखाना शिक्षक लाउनुपर्छ। शिक्षक किताबखाना, शिक्षक किताबखाना भन्छौँ हामी एसटिआर हो, तर यसको नाम राष्ट्रिय किताबखाना शिक्षक हो है। यसको नाम के हो? राष्ट्रिय किताबखाना शिक्षक। 75 सालबाट राष्ट्रिय हाम्रो चाहिँ के भएको छ? राष्ट्रिय किताबखाना शिक्षक, होइन त? ल, राष्ट्रिय किताबखाना शिक्षक। अब शिक्षा तालिम केन्द्र कुन सरकार अन्तर्गतको निकाय हो? यो चाहिँ प्रदेश सरकार अन्तर्गत निकाय। अहिले प्रदेश सरकार अन्तर्गत सानिता भन्ने अड्डा पर्छन्। सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशनालय, तालिम केन्द्र, तीनटा अड्डा छन्। सानिता भन्ने, सानिता है, सुनिता होइन, सानिता हो। सानिता, सानिता भनेको चाहिँ सामाजिक विकास मन्त्रालय अन्तर्गत निर्देशनालय र तालिम केन्द्र छन्। त्यसैले यो प्रदेश सरकार अन्तर्गतको निकाय हो। जिन्दगानीमा कुन सरकार अन्तर्गतको निकाय हो भन्यो भने प्रदेश सरकार अन्तर्गतको निकाय हो। विद्यालय तहको विद्यार्थी मूल्याङ्कन मापदण्ड, विद्यार्थी मूल्याङ्कन मापदण्ड तयार गर्ने काम कसको हो? मूल्याङ्कन सम्बन्धी मापदण्ड तयार गर्ने काम पाठ्यक्रम विकास केन्द्रको हो। अझै झुक्किने खालका प्रश्नहरू हुन्छन् त्यहाँ, हैन? समकक्षता प्रमाणीकरण कसले गर्छ भनेर पाठ्यक्रम विकास केन्द्रको क्वेसन सोधिरहेको हुन्छ। त्यो चाहिँ नाम र काम अलिकति फरक देखिन्छ, हैन? हाम्रो चाहिँ समकक्षता निर्धारण प्रमाणीकरण सम्बन्धी काम पनि पाठ्यक्रम विकास केन्द्रले गर्छ। यो मूल्याङ्कन सम्बन्धी मापदण्ड तयार गर्ने काम पाठ्यक्रम विकास केन्द्रको हो। यो मिलाउनु भएन होला, धेरै साथीले बिगार्नु भयो होला। देख्दाखेरि पाठ्यक्रम विकास केन्द्र है, यो नाम र काम अलिक देख्दाखेरि फरक छ। अब यो के हो त? अब क वर्गको शिक्षा विकास तथा समन्वय इकाइ कुन कुन जिल्ला पर्छ? अब तपाईँले जान्नुपर्छ यहाँ क वर्गको, ख वर्गको, ग वर्गको, घ वर्गको, हैन? क, ख, ग, घ भनेर जिल्लाहरूलाई चाहिँ यसरी छुट्याइएको छ। 6, 35, हैन, 28, 8 यसरी छुट्याइएको छ, हो कि हैन? हामीले चाहिँ के भन्छौँ? कामोरु झाकै, कामोरु झा कैँची भनेर याद गर्छौँ, हैन? कुरो भन्नु नि, कामोरु झा कैँची भनेर याद गर्छौँ। 6वटा जिल्लाहरू हेर्नुहोस् त, क वर्गमा पर्ने 6वटा जिल्लाहरू कामोरु झाकै अथवा कामोरु झा कैँची, कामोरु झा कैँची भनेर याद गर्छौँ। यसलाई कसरी अब यसरी अब तपाईँलाई चाहिँ अहिले क वर्गको जिल्लामा कुन कुन पर्यो, क वर्गका जिल्लामा कतिवटा दरबन्दी हुन्छ इकाइमा भनेर त यसरी क्वेसन सोध्न पनि सक्छ। काठमाडौँ, मोरङ, रूपन्देही, झापा, कैलाली र चितवन यो जिल्लाहरू चाहिँ हाम्रो के हुन्? क वर्गको शिक्षा विकास तथा समन्वय इकाइमा पर्ने जिल्लाहरू हुन्। यो पनि धेरै साथीहरूले मिलाउनु भएन होला नि, हैन? यो चाहिँ अब इकाइ नै ठ्याक्कै तपाईँले याद गर्नुपर्ने विषयवस्तु हो नि त, हैन? ल, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण मात्रै भनिदियो। हेर्नुहोस् त, विद्यार्थी उपलब्धिको परीक्षण भनेको चाहिँ हाम्रो अहिले कसले गर्दै आएको छ, यो पनि क्वेसन सोधेको छ विगतमा लाइसेन्समा। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण कसले गर्दै आएको छ, त्यो काम त स्थानीय सरकारको हो नि भनेर क्वेसन सोधेको छ। अहिले गर्दै आएको निकाय चाहिँ इआरओ हो। इआरओले गर्दै आएको छ विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, अथवा यसलाई हामीले के भन्छौँ? शैक्षिक गुणस्तर परीक्षण केन्द्र भन्छौँ। विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण समेत गर्ने, अब गुणस्तर परीक्षण समेत गर्ने काम हो यसको शैक्षिक गुणस्तर परीक्षण केन्द्र, हैन? शैक्षिक गुणस्तर परीक्षण केन्द्र यो अहिले यसले गर्दै आएको छ। गुणस्तर परीक्षण त हाम्रो अहिले स्थानीय तहले नै गर्छ है। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको कार्यालय प्रमुख को रहने व्यवस्था छ? अब यो सजिलो क्वेसन हो, महानिर्देशक है त, महानिर्देशक रहने व्यवस्था छ। शिक्षा विभागको पहिला पहिला अब हाम्रो शिक्षा ऐनमै लेखेको छ, शिक्षा विभाग रहनेछ, शिक्षा मन्त्रालय अन्तर्गत त्यहाँको प्रमुख महानिर्देशक रहनेछ भनेको छ, त्यो महानिर्देशक हुन्छ है। यसको पद के रहेछ भनेर पनि जान्नुपर्छ, महानिर्देशक। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार के हो? 7वटा काम छ। तपाईँले अहिले त सबै लेख्नु परेन, मैले अध्यापन अनुमति पत्र प्रदान गर्ने, अनि शिक्षकको नियुक्तिको पाठ्यक्रम, बढुवाको पाठ्यक्रम, अर्को हाम्रो के अरे अध्यापन अनुमति पत्रको पाठ्यक्रम र परीक्षा सञ्चालन गर्ने, परीक्षा निर्धारण के अरे पाठ्यक्रम निर्धारण, परीक्षा पनि सञ्चालन गर्ने, हैन? यो कुराकानी। अब शिक्षकको नियुक्तिको लागि सिफारिस गर्ने, बढुवाको लागि सिफारिस गर्ने, उजुरी परेको अवस्थाभन्दा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि कागजात धुल्याउने, हो कि होइन? शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा चाहिँ सुझाव दिने, यस्ता यस्ता कामहरू गर्छन्। अहिले चाहिँ हामीले केही भन्नु परेन, तपाईँले अहिले मिलाइसक्नु भयो होला त्यो, होइन? अब सिफारिस, नियुक्तिको सिफारिस, फेरि नियुक्ति गर्ने चाहिँ होइन, धेरै साथीहरूले यहाँ बिगार्ने हो, नियुक्ति गर्ने होइन यसले, शिक्षक सेवा आयोगले स्थायी नियुक्ति गर्ने होइन, नियुक्ति सिफारिस गर्ने हो, बढुवा पनि सिफारिस गर्ने हो, तर लाइसेन्स चाहिँ आफै दिने हो नि, यो चाहिँ बिगार्नु भएन है साथीहरू। अब जिन्दगानीमा पाठ्यक्रम विकास केन्द्रमा कतिजनाको दरबन्दी हुन्छ? अब यो सजिलो छ, यसलाई पनि तपाईँहरूले 2028 साल 5 को महिना कति गते स्थापना भयो? 5 को महिना 5 गते स्थापना भयो। पाठ्यक्रम विकास केन्द्रको स्थापना 5/5 मा भएको, त्यही भएर 5-5वटा दरबन्दी छ यहाँ पनि, होइन? 5-5वटाको दरबन्दी छ है, 5-5 जना दरबन्दी। पाठ्यक्रम विकास केन्द्रको स्थापना 2028 साल 5 को महिना 5 गते भएको हो नि त, त्यही भएर 5-5 दरबन्दी, यो सजिलो छ नि त। 11वटा शाखाहरू रहेका छन्, 11वटा शाखा, शाखा पनि बराबर, महिना र गते पनि बराबर, दरबन्दी पनि बराबर, यसरी याद गर्नुहोला। कुन कुन अड्डा मर्ज गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइएको? कुन कुन अड्डालाई मर्ज गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइएको? साबिकको शिक्षा विभाग, पहिला भएको शिक्षा विभाग 2056 साल जेठको 9 गते स्थापना भएको, अनि शैक्षिक जनशक्ति विकास केन्द्र NCED, शैक्षिक जनशक्ति विकास केन्द्र 2050 साल 4 को महिना 1 गते स्थापना भएको थियो शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र 2056 सालमा खुलेको अनौपचारिक शिक्षा केन्द्र। यो तीनटा कार्यालय मर्ज भएर, यो तीनवटा कार्यालय, यो सोधेको क्वेसन हो है साथीहरू, यो पनि हामीलाई यो पाठबाट सोधिसकेको क्वेसन हो, अनौपचारिक शिक्षा केन्द्र है, अनौपचारिक शिक्षा केन्द्र, यो तीनवटा कार्यालय मर्ज भएको, यो 2056 मा खुलेको थियो, यो 2056 सालमा स्थापना भएको थियो, यो 2050 साल 4 को साउनको 1 गते स्थापना भएको थियो। शिक्षा विभाग 2056 साल जेठको 9 गते स्थापना भएको थियो। हो, यो तीनटा अड्डाहरू मर्ज भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र कहिले बनेको? जेठैमा, जेठमा 2075 साल जेठको 6 गतेको निर्णय, 6 गतेको निर्णय अनुसार, 6 गतेको निर्णय अनुसार 4/1 गतेबाट लागू भएको। यस्तो है जिन्दगानीमा। यसको कुरा भित्रभित्र गएपछि अहिले डिटेल बुझिन्छ हैन। यी यस्ता कुराहरू तपाईँले जान्नुपर्ने रहेछ, यस्ता कुराहरू जान्नुपर्ने रहेछ। भोलि तपाईँलाई चाहिँ तीनवटा अड्डाहरू कहिले मर्ज भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको हो, यसरी पनि प्रश्न सोध्न मिल्यो नि त। आइसिटीतिरबाट क्वेसन यहीँबाट सोध्यो भने यसको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको हालको वेबसाइटको नाम के हो, यति पनि क्वेसन सोध्न मिल्यो नि त हैन। तपाईँलाई चाहिँ cehrd.gov.np हो यसको वेबसाइटको नाम। अहिले आइसिटीबाट सोध्यो भने यो क्वेसन पनि सोध्न सक्छ तपाईँहरूलाई, cehrd.gov.np। जस्तै अहिले पाठ्यक्रम विकास केन्द्रको वेबसाइट के नाममा रहेको छ, त्यसको चाहिँ वेब एड्रेस के हो हैन। त्यसरी पनि क्वेसन सोध्न सक्छ जिन्दगानीमा। ल जिन्दगानी दर्पण छाया भयो कि के भयो, सबै मिल्यो होइन त? ल अब शैक्षिक संगठन संरचना मध्ये सबभन्दा पहिला तपाईले पढ्नुपर्छ शैक्षिक संगठन भनेर। शैक्षिक संगठन, शैक्षिक संगठन, शैक्षिक संगठन भने के रहेछ त भन्दा शिक्षासँग सम्बन्धित कुन कुन ठाउँमा कार्यालयहरू छन्, शिक्षा सम्बन्धी कार्यालयहरू कहाँ कहाँ छन्, कसरी मिलेर बसेका छन् भन्ने कुरा नै शैक्षिक संगठन हो, हैन त। कुन कुन कार्यालयहरू कहाँ कहाँ छन् भनेर भन्दाखेरि हामीले विशेषतः हाम्रो सरकार हेर्नुपर्ने हुन्छ। संविधानले नै के भनेको छ, तीन तहको सरकार छ भनेर भन्छ, हो किन? त्यसैले शैक्षिक संगठन भन्दाखेरि हामीले कसरी बुझ्नुपर्छ त भन्दा एउटा सङ्घीय सरकार अन्तर्गत अथवा नेपाल सरकार अन्तर्गत, अब त्योभन्दा पनि बाहेक कहिलेकाहीँ स्वशासित संस्थाहरू त्यता पनि हुन्छन्, तर माथिबाटै ह्यान्डल भइरहेको हुन्छ, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। सङ्घ अथवा नेपाल सरकार अन्तर्गतका कार्यालयहरू साथीहरूले याद गर्नुपर्छ। अर्को चाहिँ कुन सरकार छ त जिन्दगानीमा भन्दा अर्को प्रदेश सरकार अन्तर्गत कुन कुन छन्। अहिले मैले क्वेसन सोधेँ नि, शिक्षा तालिम केन्द्र कुन सरकार अन्तर्गतको निकाय हो भनेर क्वेसन सोधेँ, हो त्यसरी। त्यसैले प्रदेश सरकार अन्तर्गत कुन कुन निकायहरू छन् यो याद गर्नुपर्छ भने अर्को चाहिँ के हुन्छ, स्थानीय सरकार अन्तर्गत कुन कुन छन् भनेर हेर्नुपर्ने हुन्छ। यसरी तिनवटा सरकारको चाहिँ कुराकानी हामीले के गर्नुपर्छ, हेर्नुपर्छ। अब यिनीहरूका चाहिँ अड्डाका नाम मात्रै याद गरेर हुँदैन, कार्यालयको बोर्डमा लेखेको नाम मात्रै याद गरेर हुँदैन, त्यसको स्थापना कहिले भयो, नाम परिवर्तन कहिले भयो, उसका जन्ममिति कुन हो, कार्यालय प्रमुखको नाम के हो। भोलि तपाईँ शिक्षक भएर जाँदाखेरि चाहिँ हाम्रो स्थानीय तहमा चिठी लेख्नु पर्यो भने श्रीमान इकाइ प्रमुखज्यू भनेर लेख्नु भयो भने त बिग्रियो नि त, त्यहाँ त इकाइ प्रमुख त हुँदैन, हैन। अब जानु पर्यो, ल विभाग जानु पर्यो, शिक्षा विभाग, अहिलेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यहाँ श्रीमान चाहिँ शिक्षा अधिकारीज्यू भनेर लेखेर त हुँदैन, त्यहाँ त महानिर्देशकज्यू भन्नु पर्यो। हो, त्यही भएर यो कुरा जान्नुपर्छ तपाईँहरूले। भोलि जागिर खाएपछि पनि जान्नुपर्छ र अहिले पनि जान्नुपर्छ। कसैले सोध्यो अहिले चाहिँ माथिल्लो निकाय कुन छ, हैन, शिक्षा सम्बन्धी सबभन्दा माथिल्लो अड्डा कुन हो, कानुन कसले बनाउँछ सर, शिक्षा ऐन नियमावली कसले बनाउँछ भन्यो भने तपाईँले त्यसको प्रोसेस जान्नु परेन, पर्यो नि त। हो, त्यही भएर सङ्घीय सरकारमा कुन छन्, जस्तो चाहिँ स्थान के अरे सङ्घीय सरकारको सबभन्दा तल्लो इकाइ कुन हो अथवा तल्लो अड्डा कुन हो, यसरी पनि हामीलाई क्वेसन सोधेको छ विगतमा। सङ्घीय सरकारको जस्तो इकाइ चाहिँ सङ्घीय सरकारको हो, हैन, सङ्घीय सरकार भनेको नेपाल सरकारको हो नि त। शिक्षा विकास तथा समन्वय इकाइमा जानु पर्यो भने त्यहाँनिर त्यहाँ त्यसको होर्डिङ बोर्डमै के लेखा हुन्छ, नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ काठमाडौँ, शिक्षा विकास तथा समन्वय इकाइ भक्तपुर, शिक्षा विकास तथा समन्वय इकाइ चितवन होला नि त। हो, त्यसैले यो कुरा साथीहरूले अब मेरो कोर्समा छैन अथवा कहाँ छैन भन्यो भने जहाँ नभए पनि तपाईँले जान्नै पर्छ र यति नजानेको मान्छे पास हुन गाह्रो छ। अब जान्ने बनाउँछु तपाईँहरूलाई म, टेन्सन नमान्नु ल है त। फेरि होइन सर मैले जानेको छैन म चाहिँ फेल त भन्नु होला, होइन, अब पढेपछि जान्नु पर्यो। त्यसैले शैक्षिक संगठन भन्दाखेरि तपाईँले तीन तहको सरकार सबभन्दा पहिला हेर्ने, अनि सबभन्दा पहिला हामी सङ्घीय सरकारको हेरौँला, त्यसपछि प्रदेश सरकारको हेर्ने, अनि त्यसपछि स्थानीय सरकारको हेर्ने। सबभन्दा पहिला सङ्घ अथवा नेपाल सरकार अन्तर्गतको शिक्षा सम्बन्धी निकायहरू कुन कुन छन् त भनेर जानौँ है त। यति त क्लियर छ नि तपाईँहरूलाई, तीन तहको सरकार छ नेपालमा भन्ने त थाहा छ नि त। अब यो सङ्घीय सरकार एउटा छ, प्रदेश सरकार सातवटा छ र स्थानीय सरकार 753वटा छ। यो त साथीहरूलाई थाहा नै छ, क्लियरै छ। हो, अब सङ्घीय सरकार अन्तर्गत चाहिँ कुन कुन निकायहरू सङ्घीय सरकार अन्तर्गतका अड्डाहरू हुन् जसले शिक्षा सम्बन्धी काम गर्छन् भन्ने जान्नु पर्यो। ल ओके, ल हेर्नुहोस् है त। अब सङ्घीय सरकार अथवा नेपाल सरकार अन्तर्गत शिक्षा सम्बन्धी कुन कुन निकायहरू छन्, अब लेख्नुहोस्। सङ्घीय सरकार वा नेपाल सरकार अन्तर्गत, नेपाल सरकार, सङ्घीय सरकार अथवा नेपाल सरकार अन्तर्गत शिक्षा सम्बन्धी निकायहरू अन्तर्गत पर्ने शैक्षिक निकायहरू अन्तर्गत पर्ने कुन निकाय, शैक्षिक निकायहरू भनेर लेख्नुहोस् है त।
टपिक दिनुहोस् त जिन्दगानीमा, शैक्षिक निकायहरू भनेर लेख्नुहोस्। अब यो पढ्दाखेरि तपाईहरुले के के कुरा पढ्नुपर्छ सङ्घीय सरकार अन्तर्गतको भन्दाखेरि चाहिँ साथीहरूले अब अघि मैले क्वेसन सोधेको थिएँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड नियमन, त्यसलाई निकामानी भन्छ हो, त्यो चाहिँ कसको काम हो भनेर सोधेँ नि तपाईहरुलाई। त्यसै गरी अब यहाँ निकाय भन्दाखेरि सबभन्दा पहिला मन्त्रालयको नाम लेख्नुपर्छ। सबभन्दा माथि चाहिँ मन्त्रालय हुन्छ क्या साथीहरू, मन्त्रीको अन्डरमा चाहिँ सचिवहरू हुन्छन् त्यहाँ, हो किन? हो, त्यसैले जान्नुपर्ने विषयवस्तु के हो त, सङ्घीय सरकार वा नेपाल सरकार अन्तर्गत पर्ने शैक्षिक निकायहरू भन्दाखेरि सबैभन्दा पहिला तपाईँले एक नम्बरमा के लेख्नुपर्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। नाम मात्रै जानेर हुँदैन, त्यसका काम, त्यसमा रहने मान्छेहरू, त्यसका शाखा महाशाखाहरू हैन, कहिले स्थापना भयो, कहिले अथवा जन्मियो, कहिले अहिलेसम्म नाम कसरी परिवर्तन हुँदै आयो, त्यसका इतिहास के छन्, सारा कुरा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अब यो मन्त्रालयका बारेमा पनि सारा कुरा पढ्नुपर्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्थापना कहिले भयो, स्थापना कहिले भयो, अहिले कति दरबन्दी छन्, को त्यहाँको प्रमुख हुन्छ, त्यसले के काम गर्छ, यी सारा कुरा पढ्नुपर्छ। सबभन्दा पहिला यसका बारेमा पढ्दै पढ्दै जाउँ कि मन्त्र एकैचोटि सबैको लिस्ट बनाइदिउँ साथीहरूलाई। अब यसका कुरा जान्नुपर्छ। अब यसको लिस्ट बनाउँदै जाउँ कि पढ्दै पढ्दै जाउँ? ल, प्रत्येकका बारेमा पढ्दै पढ्दै जाउँ हैन। अब यसका बारेमा जान्नुपर्छ के के त भन्दा यसका बारेमा जान्नुपर्छ यो। ल, अब यसको लेख्नुहोस्, यसको स्थापना, यसको सुरुको स्थापना, सुरु कहिले जन्मियो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अथवा अहिले पहिले अहिलेको नाम त यो हो। अर्को कुरा स्थापना जानेपछि हाल त यो त्यो जन्मिने बेला त यो नाम थिएन, स्थापना हुने बेला त यो नाम थिएन, त्यसैले हालको नाम कहिले परिवर्तन भएको, हालको नामाकरण भएको मिति, हालको नामाकरण भएको मिति यो पनि जान्नुपर्छ। शिक्षा मन्त्रालयको नाम कहिलेबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय राखिएको हो हैन, कहिले कहिले परिवर्तन हुँदै आयो भनेर सोध्छ। अर्को यसको चाहिँ महाशाखाहरू कतिवटा रहेका छन्, यो त रोट लर्निङ भयो साथीहरूलाई। महाशाखाहरू कतिवटा रहेका छन् हैन, सुगाराटा यो स्टाइलको हुन्छ, यो चाहिँ ठ्याक्कै जान्नै पर्छ। अब यसका काम कर्तव्य र अधिकारहरू छन् 34वटा, ती सबै 34वटाकै बारेमा हामीले पढ्नुपर्छ। महाशाखाहरू कतिवटा रहेका छन्, यसका शाखाहरू कतिवटा रहेका छन्, त्यसै गरी यसमा दरबन्दी कतिजनाको हुन्छ, दरबन्दी कतिजनाको हुन्छ, दरबन्दी, यसको प्रमुख को हुन्छन् हैन, प्रमुख कार्यालय प्रमुख, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यालय त्यहाँको प्रमुख को रहने व्यवस्था छ, यस्ता कुराहरू। अहिले कार्यालय कहाँ छ, तपाईँ मन्त्रालय जान पर्यो भने कहाँ जाने हो, यस्ता कुराहरू। ल, यति लेख्नुहोस् त साथीहरू जिन्दगानीमा, यति कुरा तपाईँहरूलाई आउँछ। दरबन्दी कतिवटा रहेका छन्, शाखा कतिवटा रहेका छन्, यसका काम कर्तव्य र अधिकार कतिवटा छन्, अझ एउटा लेखौँ, काम कर्तव्य र अधिकार। ल, यति त मिनिमम कुरा, बेसिक कुरा हो साथीहरू, काम कर्तव्य र अधिकार। अहिले फेरि भित्रभित्र जाँदाखेरि त हामी कुन महाशाखाले के काम गर्छ हैन, कुन महाशाखाले के काम गर्छ, त्यो कुन महाशाखाभित्र कतिवटा शाखाहरू छन् त्यतातिर पनि जान पर्ला, तर अहिले यति जान्नुहोस्। ल, बेसिक कुरा हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको। कहिलेकाहीँ तपाईँले यसका वेबसाइटको नाम के हो, यसको वेब एड्रेस के हो त, कहाँ गएपछि भेटिन्छ यो चाहिँ तपाईँले गुगलमा खोज्दाखेरि यसको वेबसाइट पनि हेरौँ। ल, अब स्थापना, यसको स्थापना 2007 साल नेपालमा प्रजातन्त्र आएपछि शिक्षा तथा संस्कृति मन्त्रालयको नामबाट शिक्षा मन्त्रालयको स्थापना भएको थियो 2007 सालमा। यस्तो स्थापना 2007 साल, यो याद गर्नु पर्यो। हालको नामाकरण भएको मिति कहिले हो भन्दा 7 साल भएपछि 74 सम्झिने, 7कै लाइनमा के 74 चैत 1, 74 चबाट च च सम्झियो भन्छ यहाँ 2074 साल 12 को महिना 1 गते। अब यो 7 को लाइन भएपछि यसका त सातैका लाइन सुरु भए, यसका त सातैका लाइन सुरु भए, सातवटै महाशाखा।
7वटै महाशाखाहरू रहेका छन् है। यसरी याद गर्ने, 7 7 7 भनेर याद गरे हुन्छ। अब अर्को कुरा हेर्दाखेरि शाखाहरू, यसका 30वटा शाखाहरू रहेका छन्, 30 शाखा। अहिले 30वटा शाखाको नाम याद गर्नुपर्छ। दरबन्दी कतिवटा रहेको छ भन्दा सबैभन्दा धेरै 185 जना यहाँ मान्छेले काम गर्छन्, यसरी सम्झिनुहोस्। यसको प्रमुख को हुन्छन्? मन्त्री। सबभन्दा त्यहाँको ठुलो त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णय भयो भने मन्त्री, सबभन्दा माथि चाहिँ के हुन्छ? मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री। मन्त्रीको मातहतमा दुईजना सचिव हुन्छन्, दुईजना सचिव, एउटा शिक्षा सचिव, एउटा विज्ञान तथा प्रविधि सचिव। राप विशिष्ट श्रेणीको सचिव हुन्छन् साथीहरू, विशिष्ट श्रेणी है। राप तृतीय श्रेणी विद्यालय निरीक्षक, त्यसपछि अथवा शाखा अधिकृत, अनि द्वितीय श्रेणी राप द्वितीय भनेको उपसचिव, राप प्रथम श्रेणी भनेको चाहिँ सहसचिव, त्योभन्दा माथि विशिष्ट श्रेणी, विशिष्ट श्रेणीका को हुन्छन्? सचिव हुन्छन् है। कार्यालय कहाँ छ? 2069 सालबाट सिंहदरबारमा छ। पहिला केशर महलमा थियो, अहिले कहाँ रहेको छ? सिंहदरबार, सिंहदरबारमा रहेको छ। कहिलेबाट सिंहदरबारमा सरेको? 2069बाट। शिक्षाको इतिहासमा पढ्नु भएको थियो साथीहरूले। केशर महलबाट सिंहदरबार सरेको, केशर महलबाट सिंहदरबार सरेको, सिंहदरबार सरेको भनेर याद गर्नु पर्यो, सिंहदरबार सरेको भन्नु पर्यो। र यसको काम कर्तव्य र अधिकार के हो त जिन्दगानीमा भन्दा यसका 34वटा काम कर्तव्य र अधिकार छन्। यी सबैका बारेमा अहिले हामीले बताउँछौँ, अहिले यति बुझ्नुहोस् साथीहरू। ल, यसको बेसिक कुरा गरेँ मैले तपाईँहरूलाई, बेसिक जनरल कुरा गरेँ है त। वेबसाइट के हो? यसको वेबसाइट MOEST। कहिलेकाहीँ MOEST भने के हो सर भन्दैला, त्यो पनि भन्दैला। Ministry of Education Science and Technology है। के भन्छ? MOEST भनेको के हो? फेरि कहाँबाट आयो MOEST भन्नुलाई? मिनिस्ट्री अफ, मिनिस्ट्री भनेको मन्त्रालय, मिनिस्ट्री अफ एजुकेसन, एजुकेसन अनि साइन्स विज्ञान अनि technology, Ministry of Education Science and Technology. त्यही भएर यसलाई MOEST भनेर भन्छन्। यसलाई सर्टकटमा भन्दाखेरि MOEST, Ministry of Education Science and Technology, यसको नाम यो हो, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो मन्त्रालयको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय कहिले भएको? 74 चैत 1, 74 चैत 1 भएको हालको नामाकरण यो। अब कहिलेकाहीँ शिक्षा मन्त्रालय मात्रै भएको चाहिँ कहिले हो त भन्यो भने 65 साल भाद्र 15 गते, 65 साल 2065 साल मैले एसएलसी दिएको वर्ष हो त्यो, त्यही भएर मलाई याद छ, भाद्र 15 गते है त, 5को महिना 15 गते, 5 5 15 भन्ने आउँछ क्या। 65मा पनि 5, अर्को पनि 5, अनि अर्को 15, 5 5 15। शिक्षा मन्त्रालय मात्रै भएको चाहिँ त्यति बेला थियो, नत्र भने अरू सबै सबै जोडिया छ। शिक्षा मन्त्रालय मात्रै भएको चाहिँ 65 भाद्र 15 हो। अरू बेला चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा खेलकुद मन्त्रालय, शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय, अनेक अनेक अरू अरू जोडिए, तर शिक्षा मन्त्रालय मात्रै भएको 65 भाद्र 15 गते हो। ल, यहाँसम्मको कुराकानी बुझ्नुभयो साथीहरूले? वेबसाइटको नाम moest.gov.np, .gov.np। GOV भनेको गभर्मेन्ट अफ नेपाल होइन, गभर्मेन्ट .gov.np भन्नुहोस्। ल, वेबसाइट के हो? moest.gov.np। तपाईँले यो गएर गुगलमा ट्याक्क क्लिक पार्नु हो भने शिक्षा मन्त्रालयको वेबसाइट ट्याक्क खुल्छ। ल, सबै ध्वस्त हुने गरी म तपाईँहरूलाई भनिहाल्छु, पहिला यति त बुझ्नुहोस्। अब सर 7वटा महाशाखाहरू के के हो यो पनि जानौँ हामी। ओके, अब जानिहाल्नुहोस्। अब यति त पहिला त याद गर्नु पऱ्यो नि साथीहरूले, यति त याद गर्नु पऱ्यो। कसरी याद गर्ने? 7 सालमा स्थापना, 7 सालमा, 7का वर्षमा, 7को दशकमा नाम परिवर्तन, 7वटा महाशाखा, सातै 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 याद गर्नुहोस् पहिला। अनि त्यसपछि 30वटा शाखा होइन, 30 त तपाईँले शब्द एउटा अङ्क सम्झिने हो 30 होइन। अब 30लाई मन्त्रालयका सबैभन्दा बढी शाखा रहेछन् भनेर याद गरे पनि भयो। यतिवटा 30वटा शाखा भएको कुनै पनि शिक्षासँग सम्बन्धित कार्यालय नै छैनन्।
है त। 30वटा शाखा भएका कुनै पनि कार्यालय छैनन्। यसरी हेरौँ, यति 7वटा महाशाखा भएका कुनै पनि कार्यालय नै छैनन् शिक्षासँग सम्बन्धित। अब मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको मातहत भनेको त्योभन्दा तल शिक्षा मन्त्रीको मातहतमा दुईजना सचिव हुन्छन्। दुईजना सचिवमध्ये एकजना सचिव चाहिँ शिक्षा सचिव, अर्को सचिव चाहिँ विज्ञान तथा प्रविधि सचिव। यहाँ त दुईटा छ नि त्यो कार्यालय हेर्दाखेरि त, एउटा शिक्षा सम्बन्धी काम गर्ने, एउटा विज्ञान प्रविधि काम गर्ने। त्यही भएर दुईजना सचिव हुन्छन् जुन चाहिँ विशिष्ट श्रेणीका हुन्छन्, निजामती कर्मचारी हुन्छन्। ल, अब उनीहरूको नाम चाहिँ के हुन्छ? सचिव हुन्छ। त्यहाँको कार्यालय प्रमुखको नाम के हो? सचिव। तर अब मन्त्रीको मातहतमा रहन्छन्। र अब कार्यालय कहाँ छ अहिले? सिंहदरबारमा रहेको छ। 2069 सालबाट केशर महलबाट सिंहदरबारमा सरेको, गेस पेपरमा प्रतिबन्ध लागेको पनि त्यही साल हो। ल, काम कर्तव्य र अधिकार 34वटा रहेको छ। अहिले यसको बारेमा पनि जानौँला जिन्दगानीमा। अब साथीहरू, यसका विभागीय कार्यालयहरू भनेर लेख्नु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विभागीय कार्यालयहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विभागीय कार्यालयहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका विभागीय कार्यालयहरू है त। मन्त्रालयका के कार्यालय? विभागीय कार्यालयहरू, विभागीय कार्यालयहरू। योभन्दा तल कुन कुन कार्यालय पर्छ त जिन्दगानीमा? विभागीय कार्यालयहरू कुन कुन छन् त भन्दा तीनटा कार्यालयहरू छन्। केन्द्र, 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 तिनटैको नाम केन्द्र हो। केन्द्र, केन्द्र, केन्द्र। कस्तो कस्तो केन्द्र त? एउटा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, एउटा केन्द्रको नाम हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र। तिनटैको नाम केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र एउटाको नाम हो यी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। योभन्दा तल पर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको विभागीय कार्यालय। त्यसपछि अर्को छ पाठ्यक्रम विकास केन्द्र, अर्को केन्द्रको नाम हो पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र। अर्को कार्यालयको नाम हो शैक्षिक गुणस्तर परीक्षण केन्द्र। तीनवटा केन्द्र भनेर सम्झिनुहोस्। शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, यी तीनटा केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, तीनटा केन्द्र साथीहरू हेर्नुहोस् है त, तीनवटा केन्द्र, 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 केन्द्र। के के केन्द्र त? ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, जसलाई हामीले CEHRD भन्छौँ, CEHRD, यसलाई CEHRD भन्छौँ, यसलाई CDC भन्छौँ, यसलाई चाहिँ ERO भनेर भन्छौँ साथीहरू। ERO, education review office, curriculum development centre, हैन, सेन्टर अफ के हो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, education and human resource development है त, शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्ने रहेको छ। यति तीनटा केन्द्रहरू रहेछन् भन्न जान्नुहोस्। र अब एकचोटि सोधिरहने साथीहरूलाई क्वेसन के हो भने सङ्घीय सरकारको सबैभन्दा तलको कार्यालय कुन हो? यसरी क्वेसन सोधेको छ। एउटा क्वेसन राखिहाले यसैको बिचमा। योभन्दा पनि अर्को तल कार्यालय छ, त्यो कार्यालयको नाम हो यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र भन्दा पनि तल पर्छ, त्यो कार्यालयको नाम हो शिक्षा विकास तथा समन्वय इकाइ। यो चाहिँ 77वटा जिल्लामा छ, शिक्षा विकास तथा समन्वय इकाइ, योभन्दा तल। यसरी सम्झिनुहोस्, मन्त्रालय चाहिँ सबभन्दा ठुलो माथिको, मन्त्रालयको चाहिँ अन्डरमा यो तीनवटा भाइहरू परे, तीनवटा भाइ हैन, तीनवटा भाइ। यसको पनि तल चाहिँ के हुन्छ? शिक्षा विकास तथा समन्वय इकाइ पर्छ। कहाँ रहेछ इकाइ भनेको? इकाइ चाहिँ कहाँबाट पर्दो रहेछ त जिन्दगानीमा? हो, त्यही भएर सङ्घीय सरकारको सबैभन्दा तल्लो इकाइ कुन हो, तल्लो कार्यालय कुन हो भन्यो भने यही हो। त्यो माथिको मन्त्रालय, मन्त्रालयपछि विभाग अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, त्यसपछि मात्रै इकाइ। त्यसैले तपाईँलाई सोद्धाखेरि क्वेसन के भनेर सोध्छ? सङ्घीय सरकारको अथवा नेपाल सरकारको सबैभन्दा तल्लो कार्यालय कुन हो, सबैभन्दा तल्लो निकाय कुन हो भनेर सोध्यो भने यो आन्सर हुन्छ जिन्दगानीमा। ओके, कुरो क्लियर छ नि?
कुरो के छ? हो, यो चाहिँ 77वटा छन् साथीहरू। यो चाहिँ कतिवटा छन्? 77वटा छन्। यो एउटा छ, यो एउटा छ, यो एउटा छ, एउटा भित्र पनि 77वटा रहेछ। सबभन्दा तलको कार्यालय कहाँ हो भनेर भन्दाखेरि यहाँ हो भनेर जान्नु पर्यो साथीहरूले। क्लियर छ नि? ल, अब यो विभागीय कार्यालय, अब यो प्रत्येकका बारेमा पढ्नुपर्छ। अहिले हामी त्यसका बारेमा पनि छलफल गर्दै जान्छौँ। तर मन्त्रालयका महाशाखाहरू, शाखाहरू पढिसकेका छैन नि त, त्यसका बारेमा हेरौँ। अब यहाँसम्म क्लियर छ? यहाँसम्म के छ? क्लियर छ? नपढी त सुखै छैन नि, नपढेर हुन्छ? क्लियर पार्नु पर्यो। सबभन्दा तल्लो कुन रे? इकाइ। यो सबभन्दा तल्लो कुन रे? सङ्घीय सरकारको सबभन्दा तल्लो कार्यालय कुन अरे? इकाइ। इकाइ, सङ्घीय शिक्षा विकास तथा समन्वय इकाइ, त्यसलाई इडिसियु भन्छन्। अङ्ग्रेजीमा चाहिँ के भन्छन्? इडिसियु, इडिसियु भन्छन् है साथीहरू। Education development and coordination unit. Unit भनेको चाहिँ सबभन्दा सानो, Education development and coordination unit भन्छ यसलाई, इडिसियु भन्छ। के भन्छ अरे? इडिसियु, इडिसियु। ठिक छ। ल, केन्द्र, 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 एउटा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, एउटा पाठ्यक्रम विकास केन्द्र, अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्र, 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 केन्द्र। अब यसरी सम्झिनुहोस्, मन्त्रालय भने चाहिँ हजुरबा हो, हजुरबाको छोरो चाहिँ 3 भाइ रहेछन्। अब छोरोभन्दा पनि नाति चाहिँ शिक्षा विकास तथा समन्वय एकाइ रहेछ। यसरी पनि तपाईँले कन्सेप्ट चाहिँ लाउन सक्नुहुन्छ होइन। हजुरबा भने चाहिँ मन्त्रालय हो, मन्त्रालयभन्दा तल चाहिँ यस्ता कार्यालय विभागीय स्तरीय कार्यालय हुने रहेछन्, त्योभन्दा तल चाहिँ इकाइ हुने रहेछ, त्यो चाहिँ धेरैवटा रहेछ, 77वटा जिल्लामा 77वटै एउटा एउटा छ, 77वटा भयो जम्मा भनेर याद गर्नुहोस् न। के छ र? छैन। इकाइ चाहिँ 77वटा छन् है। यिनी शाखा होइनन् नि, यिनी चाहिँ शाखा होइनन्, यिनी चाहिँ विभाग स्तरीय कार्यालय भनेको छ नि, त्यही भएर शाखा त भने होइन। महाशाखा शाखा त अहिले म तपाईँलाई अहिले क्लियर पारिहाल्छु नि। अब महाशाखा भने चाहिँ त्यही कार्यालयभित्र एउटै भवनभित्र भएको चाहिँ महाशाखा हो। यो चाहिँ छुट्टै छुट्टै कार्यालय हुन्छन्। यो कार्यालय छुट्टै ठाउँमा हुन्छ, यो कार्यालय छुट्टै ठाउँमा हुन्छ, यसको कार्यालय छुट्टै ठाउँमा हुन्छ। महाशाखा भने चाहिँ एउटै भवनभित्र एउटा कोठा, अर्को कोठा, अर्को कोठा, त्यहाँ प्रत्येक कोठा कोठामा चाहिँ महाशाखा शाखा हुन्छन् है त। यो चाहिँ ठुल्ठुलै कार्यालय नै हुन्छन्। यसको भवन छुट्टै हुन्छ, यसको भवन छुट्टै हुन्छ, यसको छुट्टै भवन हुन्छ। यो 77वटै जिल्लामा आफ्ना आफ्ना भवनहरू हुन्छन्। ल, अब शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको महाशाखाहरू अब लेख्नुहोस्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका महाशाखा र शाखाहरू। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका के अरे महाशाखा र शाखाहरू, महाशाखा र शाखाहरू भनेर लेख्नुहोस् त जिन्दगानीमा। ल, कति कतिवटा अरे महाशाखा कतिवटा, शाखा कतिवटा? महाशाखा 7 सालमा जन्मिएको, त्यही भएर 7वटा। 7 सालमा जन्मिएको, त्यही भएर 7वटा है त। 7 सालमा जन्मिएको हो नि यो चाहिँ शिक्षा मन्त्रालय, त्यही भएर 7वटा। र यसका शाखाहरू कतिवटा रहेका छन्? 30वटा रहेका छन्। अब जिन्दगानीमा तपाईँले 30वटा त ल कहाँ सम्झिन्छ हामी 30वटा होइन, दिमागले धान्छ भनेर भन्नु होला, तर कमसेकम महाशाखा 7वटा त याद गर्नु पर्यो नि। 7वटा नि याद नगरे के पढ्नु होइन, हो कि नि त भन्नु त, हो नि त, लाज मर्दो भएन। 7वटा जाब पनि याद नहुने भन्ला नि त फेरि मान्छेले। हो, त्यसैले 7वटा कमसेकम तपाईँले 7वटा चाहिँ याद गरौँ। 7वटा याद गर्न साबाटै सुरु गर्ने। अब साबाट 7वटा याद गर्ने, साबाट सुरु गर्ने। सा भनेको सा, सा प्रा, सा प्रा बिउ यो बिपा भनेर याद गर्ने। सा प्रा बिउ यो बिपा, हेर्नुहोस् है त, के भनेर याद गर्ने? सा प्रा बिउ यो बिपा, सा प्रा बिउ यो बिपा भनेर याद गर्नुहोस्। सा प्रा बिउ ए बिपा भनेर याद गर्नुहोस्। ए बिपा, सा प्रा बिउ ए बिपा भनेर याद गर्नुहोस्, हैन? अथवा पप्रा बिउ यो बिपा भने पनि हुन्छ हुन त, तैपनि साप्रा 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 बिउ ए बिपा भनेर याद गर्नुहोस्। यसरी ए बिपा, यो बिपा नभनेर ए बिपा भनेर भन्ने, साप्रा बिउ ए बिपा भन्ने। ओके, ल अब के हो यो सा भने? सा भनेको सामान्य प्रशासन, सामान्य प्रशासन महाशाखा जिन्दगानीमा। प्रा भनेको त हाम्रो शिक्षासँग सम्बन्धित, प्रा भनेको कि प्राथमिक आउला कि प्राविधिक आउला। अब प्राथमिक त मन्त्रालयमा प्राथमिक शाखा त हुने भएन, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा हैन। प्राबाट आउने त हाम्रो कि प्रारम्भिक आउला कि प्राथमिक आउला कि प्राविधिक तथा व्यावसायिक आउला। यहाँ त प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा हुन्छ, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा, प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा। अब महाशाखा त किन लेखिरहनु पर्यो र जिन्दगानीमा, एउटामा लेखिहाल्यो। अब महाशाखा भनेर लेख्नुहोस्। यो महाशाखा हो है साथीहरू, यो के हो? महाशाखा। महाशाखा भनेको शाखा शाखा मिलेर ठुलो महाशाखा बन्छ हैन। अब बी भनेको कि विद्यालय आउनु पर्यो। अब बियु भनेको छ, बी भनेको चाहिँ विद्यालय हो, विद्यालय शिक्षा महाशाखा। विद्यालय सकिएपछि के आउँछ? उच्च शिक्षा आउँछ नि। ऊ भने उच्च शिक्षा हो, ऊ भनेको उच्च शिक्षा महाशाखा हैन। यो भनेको चाहिँ, यो भनेको केबाट आउँछ? योजना भने होला, के भने होला त? योजना भने होला नि। योजना बनाउने अनुगमन गर्ने त मन्त्रालयमा पनि हुन्छ नि त, जिन्दगानीमा हुँदैन? हुन्छ। योजना तथा अनुगमन महाशाखा, योजना तथा अनुगमन महाशाखा। कुन कुन महाशाखाहरू रहन्छन् मन्त्रालयमा भन्दाखेरि योजना तथा अनुगमन महाशाखा। अब बी भनेको चाहिँ हो, यो मन्त्रालयको नाम के हो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। विज्ञानको चाहिँ महाशाखा चाहिएन, विज्ञान चाहिँ के हेरेर बस्ने? विज्ञान प्रविधि महाशाखा, विज्ञान प्रविधि महाशाखा, विज्ञान प्रविधि महाशाखा। र अर्को छ एउटा लास्टको पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा, पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा, पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा जिन्दगानीमा। ल महाशाखाहरू याद भयो। साप्राबिउ ए बिपा, पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा। ल महाशाखाहरू यतिवटा हुन्। अब फेरि यो भित्र पनि शाखाहरू हुन्छन्, शाखाहरू 30वटा हुन्छन्। कुन कुन महाशाखामा कतिवटा शाखाहरू छन् त्यसको पनि एउटा फर्मुला छ। 4 55 4 54 3 भनेपछि याद भइहाल्छ, अथवा 4 5 5 4 5 4 3 भनेर याद गरे पनि हुन्छ त्यसलाई त। त्यही भने 4 55 4 54 3 यसका पनि शाखाहरू छ नि त। यो महाशाखाभित्र कतिवटा शाखा हैन, शाखाहरू कति कतिवटा, यो भित्र पनि 4वटा, यो भित्र 5वटा, यो भित्र 5वटा, 4 55 4 54 4 54 र 3, यसो गरेर 30वटा महाशाखाभित्र, के अरे 7वटा महाशाखाभित्र 30वटा शाखाहरू रहेका छन् जिन्दगानीमा। ल हेर्नुहोस्, 4 4 55 4 54 3, यसको महाशाखाभित्र पनि साना साना टुक्रा टुक्रा शाखाहरू हुन्छन्। अब क्वेसन अझै के भनेर आउँछ साथीहरूलाई भने वैदेशिक अध्ययन अनुमति शाखा कुन महाशाखाभित्र पर्छ? तपाईँले त्यो 30वटा मात्रै शाखा होइन, त्यो भित्र गएर गहिरो तरिकाले जान्नु पर्यो नि त, होइन? बाहिर बाहिर मात्रै पढेर त भएन, भित्रभित्रसम्म कुना कन्दरा सबै खोज्ने, कुन महाशाखाले के काम गर्छ, अनि बल्ल हुन्छ कुरोकानी। बाहिर बाहिर हचुवामा पढेर त हुँदैन, हुन्छ भन्नु त हुँदैन। ल हो, 4 55 4 54 भनेको यो महाशाखाभित्र तपाईँलाई सम्झनालाई चाहिँ 4 55 4 54 भने मैले सामान्य प्रशासन महाशाखाभित्र कतिवटा शाखा छन् होइन? सामान्य प्रशासन महाशाखाभित्र कतिवटा शाखा छन् त भन्दा 4वटा शाखा छन् भने हो। यो चाहिँ शाखा हो के, 4 55 4 54 3 भने चाहिँ तपाईँलाई सम्झनाका लागि साप्राब्यु ए बिपा, साप्राब्यु ए बिपा, अनि त्यसपछि भित्रभित्र महाशाखाभित्र पनि शाखाहरू हुन्छन्, साना साना टुक्रा टुक्रा, कोठै पछि त त्यहाँ शाखाहरू हुन्छन् नि त। एउटा ठुलो महाशाखा भयो, त्योभन्दा पनि भित्रभित्र साना साना एउटा महाशाखाभित्र पनि अरू साना साना शाखा हुन्छन्, त्यहाँ कर्मचारीहरू हुन्छन् नि त, 185 जना मान्छे अटाउनु परेन। अब तपाईँलाई एउटा क्वेसन राखेँ नि मैले भर्खरै, अब यहाँबाट कस्तो क्वेसन सोध्छ सर थाहा भएन नि। जस्तै वैदेशिक अध्ययन अनुमति शाखा कुन महाशाखाभित्र पर्छ, यसरी क्वेसन सोध्छ। क्वेसन कसरी सोध्छ यहाँबाट? अब वैदेशिक अध्ययन अनुमति, वैदेशिक अध्ययन अनुमति शाखा शिक्षा मन्त्रालयको कुन महाशाखाभित्र पर्दछ, हैन? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुन महाशाखा अन्तर्गत पर्दछ? वैदेशिक अध्ययन अनुमति शाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कुन महाशाखाभित्र पर्दछ? यसरी क्वेसन सोध्छ क्या साथीहरू, पर्दछ, भित्र पर्दछ भनेर क्वेसन सोध्छ। त्यसपछि अब यहाँ अप्सनहरू आउन सक्छ यहाँ माथिको शाखाको। अब अप्सनहरू तपाईँलाई उच्च शिक्षा महाशाखा हैन, अब ख नम्बर विद्यालय शिक्षा महाशाखा, विद्यालय शिक्षा महाशाखा, अब ग अप्सनमा योजना तथा अनुगमन, योजना तथा अनुगमन भनेर दिएला जिन्दगानीमा, होइन? अब त्यसै गरी प्रशासन, प्रशासन सामान्य प्रशासन महाशाखाले दिन्छ कि कसले दिन्छ होला अब भन्ने कुरा जान्न पर्यो हो यसरी। अब तपाईँ भोलि विदेशमा छोरो उडाउने भनेर जानु होला अथवा आफै म जाने भनेर जानु होला, त्यति बेला वैदेशिक अध्ययन अनुमति लिन कहाँ जानुपर्छ, कुन महाशाखामा गएपछि त्यो काम बन्छ त, हैन? यानोसी भन्छ नि हाम्रो हो। यति बेला अनि कुन महाशाखाले के काम गर्छ? अब मैले त अहिले के काम गर्छ भनेको छैन, अहिले के काम त कुन कुन शाखाले कुन कुन महाशाखाले के के काम गर्छन् भन्ने पनि तोकिदिया हुन्छ, तर अहिले मैले कुन महाशाखाभित्र कुन शाखाको कुराकानी गरेको। ल, महाशाखा चाहिँ कुन कुन हो? यो हो, साप्रा बिउ एबिपा, साप्रा बिउ एबिपा भन्नु भनेको। यसको एन्सर चाहिँ के हो? क हो, उच्च शिक्षा महाशाखा हो। उच्च शिक्षा महाशाखाभित्र चारवटा शाखा पर्छन्, चारवटा शाखा जुन चाहिँ वैदेशिक अध्ययन अनुमति शाखा पनि त्यसैमा पर्छ। विदेश जानलाई अनुमति दिने, हैन, शैक्षिक परामर्श सम्बन्धी काम गर्ने, छात्रवृत्ति दिने र उच्च शिक्षा, है। यसरी हामीले कन्सेप्ट पनि लाउनुपर्छ क्या साथीहरू। शैक्षिक परामर्श भनेको विदेश जानेलाई दिने हो नि, त्यो त विदेश जाने भने त उच्च शिक्षा अध्ययन गर्न जाने हो। यसरी कन्सेप्ट लाउने तपाईँहरूले, यसरी कन्सेप्ट लाएर मिलाउने हो यो शाखाहरू चाहिँ। जस्तै उच्च शिक्षा महाशाखाभित्र के के शाखा छन्? उच्च शिक्षा महाशाखाभित्र उच्च शिक्षा शाखा छ। वैदेशिक अध्ययन भनेको विदेश जाने हामीहरू उच्च शिक्षा अध्ययन गर्न हो, वैदेशिक अध्ययन अनुमति, अनि शैक्षिक परामर्श, शैक्षिक परामर्श र छात्रवृत्ति, हो। यो चारवटा शाखा चाहिँ हाम्रो उच्च शिक्षा महाशाखाभित्र पर्छ। पहिला तपाईँलाई 7वटा महाशाखा आइसक्नु पर्यो, त्यसपछि मात्रै 30वटै शाखाका नाम ध्वस्त पार्ने है त। जस्तै अब चार चारवटा भएको त कमसेकम याद गर्नु, अरू त याद नगरे पनि 5वटा त याद, म धेरै 5वटा कहाँ कण्ठ गर्न सक्छु भनेर भन्नुभयो भने चार चारवटा भएका, तीन तीनवटा भएका त याद गर्नु न। जस्तै भोलि तपाईँलाई क्वेसन सोध्ला, आर्थिक प्रशासन शाखा शिक्षा मन्त्रालयको कुन महाशाखाभित्र पर्छ? पैसो, पैसो भनेपछि त प्रशासन, पैसो भनेपछि प्रशासन। कानुन सम्बन्धी काम गर्ने शाखा कुन हो भन्यो भने कानुन सम्बन्धी काम गर्ने पनि प्रशासन। अब त्यो चार चारवटा भएको चाहिँ म लेखिदिन्छु है, चार चारवटा भएको र तीन तीनवटा भएको चाहिँ कमसेकम याद गर्नु न। विज्ञान प्रविधिको धेरै जानिरहनु पर्दैन हामीले, यो यता माथिका चाहिँ जानिरहनुहोस् है। जस्तो प्रशासनभित्र के के पर्छ, प्राविधिक शिक्षा प्राविधिक त सँगै पर्छ, त्यो त धेरै कन्सेप्ट लाउनु पर्दैन। तपाईँ झुकिने भनेको यहाँ एउटा प्रशासन हो कि, अनि विद्यालय शिक्षा हो कि, अनि उच्च शिक्षा हो कि, यतातिरबाट झुकिनुहुन्छ। ल हो, यो उच्च शिक्षाको चाहिँ लेखिहाल्नु, यो बढी महत्त्वपूर्ण हो, उच्च शिक्षाको बढी महत्त्वपूर्ण हुन्छ। अब एक नम्बरको जानौँ, सामान्य प्रशासन महाशाखाभित्र पनि के के पर्छ? जस्तै कर्मचारी प्रशासन सामान्य प्रशासन हो, आर्थिक प्रशासन सामान्य प्रशासन हो, कानुन फैसला सामान्य प्रशासन हो, हो कि होइन? कानुन सम्बन्धी फैसलाहरू गर्नु पर्यो, आन्तरिक व्यवस्थापन गर्नु पर्यो, त्यसैले गर्छ जिन्दगानीमा। लेखिरहनु भएको छ है? ल लेखिरहनु भएको छ साथीहरू? हो, उच्च शिक्षा महाशाखाभित्र कुन कुन शाखा पर्ने रहेछन्, कुन कुन शाखा पर्ने रहेछन् भनेर लेखिहाल्नुभयो। अब सामान्य प्रशासन महाशाखाभित्र कुन कुन पर्छन्, कमसेकम चारवटा भएको त याद गर्नु। सामान्य प्रशासन महाशाखाभित्र 30वटै याद नगरे पनि सामान्य प्रशासन महाशाखा अन्तर्गत कुन कुन शाखा पर्छन्, अन्तर्गत कुन कुन शाखा पर्छन्? ल, सामान्य प्रशासन महाशाखाभित्र एक नम्बरमा कर्मचारी प्रशासन, कर्मचारी प्रशासन हैन, दोस्रो नम्बरमा आर्थिक प्रशासन, आर्थिक प्रशासन, यो त चारवटा पर्छन् नि यहाँतिर। कानुन तथा फैसला, कानुन तथा फैसला, कार्यान्वयन र आन्तरिक व्यवस्थापन, आन्तरिक प्रशासन भन्छ त्यसलाई। ल, यो चारवटा शाखा यसो कन्सेप्ट लाउने। कर्मचारीको कुरा कसले हेर्ला? आफैले हेर्ला कर्मचारीको कुरो। आर्थिक प्रशासन पैसासँग सम्बन्धित आफैले हेर्ने हो, सामान्य प्रशासन। अब आन्तरिक व्यवस्थापन वा प्रशासन कसले हेर्ने हो भन्दा आफैले हेर्ने हो है त। यसरी तपाईले ख्याल गर्नुपर्छ कन्सेप्ट लाउँदाखेरि यसरी हामीले। अब हाम्रा 34वटा काम छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका कतिवटा काम छन्? 34वटा काम। ती 34वटा कामहरू अब ढुट्टो पार्ने। अघि मैले तपाईहरुलाई क्वेसन राखेको थिएँ एउटा, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड नियमन बनाउने काम कसको हो भनेर, त्यही मन्त्रालयको। अब कसरी कन्सेप्ट राख्ने त तपाईँले? अब मन्त्रालयले गर्ने काम 34वटा, त्यो पनि याद गर्नुपर्ने छ, ढुट्टो पार्नुपर्ने छ, नभरी सुकै छैन भनेपछि कसरी याद गर्ने त भन्दा तपाईँले संविधान सम्झिने पहिला, संविधानमा अनुसूची 5 सम्झिने, अनुसूची 5सँग लिङ्क गरिदिने। यो अनुसूची 5मा के लेखेको छ? सङ्घीय सरकारको शिक्षा सम्बन्धी काम छ त्यहाँ पनि, हो कि होइन? अनुसूची 5मा सङ्घीय सरकारको काम छ नि त। 35वटा काम मध्ये शिक्षा सम्बन्धी काम त तपाईँलाई यादै छ, संविधान त ध्वस्त पार्नु भएको छ साथीहरूले, हो। जस्तै शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड, विश्वविद्यालय केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति कानुन मापदण्ड हैन, विदेशी विश्वविद्यालय सम्बन्धन भनेर शिक्षा ऐनमा पढ्नु भएको छ। केन्द्रीय पुस्तकालय सम्बन्धी चाहिँ विभिन्न नीति योजनाहरू बनाउने हैन त। अब जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप कसले स्वीकृत गरे भन्दा हामीले शिक्षा मन्त्रालय भनेर पढेका छौँ, बनाएका छौँ छैनौँ? जस्तो शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने भनेर शिक्षक सेवा आयोगको काम पढेका छौँ हैन। त्यसैले नीति र जस्तै राष्ट्रिय शिक्षा नीति कसले बनाएको भनेर उसैले पढेका छौँ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कामभित्र, हो कि होइन? हो। त्यसैले त्यसरी हामीले कन्सेप्ट लाउने। त्यसैले अब जानौँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका काम कर्तव्य र अधिकारहरू। ल लेख्नुहोस्, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका काम, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका काम कर्तव्य र अधिकारहरू। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका केहरू? काम कर्तव्य र अधिकारहरू, काम कर्तव्य र अधिकारहरू, अधिकारहरू। ल अब जानु, अब कसरी याद गर्ने यसलाई? तपाईले निका मानी भनेर सम्झिने।
निकामानी, नीति, कानुन, मापदण्ड र नियमन। धेरैचोटि निकामानी निकामानी भन्नु परेन, एकैचोटि निकामानी। के के सम्बन्धी निकामानी त? के के सम्बन्धी नीति कानुन मापदण्ड बनाउने त? ल भन्नु त, नीति कानुन मापदण्ड के के को बनाउने भन्दा शिक्षा सम्बन्धी। अब यसोको एकमुष्ट एउटै बास्केटमा हालिदिन्छु मैले। अब नीति कानुन मापदण्ड, नीति कानुन मापदण्ड भनिरहनु पर्दैन अब धेरैचोटि, एकैचोटि नीति कानुन मापदण्डलाई एकै ठाउँमा राखिदिएँ। जस्तै शिक्षा सम्बन्धी, केन्द्रीय विश्वविद्यालय सम्बन्धी, पुस्तकालय सम्बन्धी, हैन, पाठ्यक्रम सम्बन्धी, सबै कुरासँग सम्बन्धित नीति कानुन मापदण्ड एकैचोटि लेखिदिने त। शिक्षक तालिम सम्बन्धी, शिक्षकको योग्यता सम्बन्धी एकैचोटि। भनेपछि हामीले अनुसूची 5 सम्बन्धी सम्झिनु पर्यो। शिक्षा सम्बन्धी एउटा कुरा, शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड भन्यो भने कसको अधिकार? यसैको अधिकार। केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति भन्यो भने यसैको अधिकार। केन्द्रीय विश्वविद्यालय सम्बन्धी एउटै बास्केटमा हालिदिएँ क्या नीति कानुन मापदण्डलाई। केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति कानुन मापदण्ड, हैन। विज्ञान प्रविधि सम्बन्धी त्यो पनि नीति कानुन मापदण्ड, विज्ञान प्रविधि सम्बन्धी पनि नीति कानुन मापदण्ड, हैन, विज्ञान प्रविधि सम्बन्धी पनि नीति कानुन मापदण्ड। अर्को के सम्बन्धी नीति? केन्द्रीय विश्वविद्यालय सम्बन्धी भयो, केन्द्रीय पुस्तकालय सम्बन्धी, हैन त, केन्द्रीय पुस्तकालय सम्बन्धी नीति कानुन मापदण्डलाई एकै ठाउँमा हालियो। अब छात्रवृत्ति र विद्वतवृत्ति सम्बन्धी, छात्रवृत्ति र विद्वतवृत्ति यो सम्बन्धी, छात्रवृत्ति र विद्वतवृत्ति सम्बन्धी, विद्वतवृत्ति सम्बन्धी। अब यसरी चाहिँ हामीले के गर्यौँ त भन्दा नीति कानुन मापदण्ड नियमन एकै ठाउँमा हालिदियौँ। केन्द्रीय पुस्तकालय सम्बन्धी, हैन त, जस्तै विद्यालय तहको शिक्षकको शिक्षक सम्बन्धी, विद्यालय तहको शिक्षक सम्बन्धी एउटै बास्केटमा हालिदियो नीति कानुन मापदण्डलाई। विद्यालय तहको शिक्षकको योग्यता, सेवा शर्त, मापदण्ड सम्बन्धी, यसरी नीति कानुन मापदण्ड नियमन। यसलाई सर्टकटमा के भनेर याद गर्ने? निकामानी भनेर याद गर्ने, निकामानी भनेर भन्ने, निकामानी, निकामानी, निकामानी। फेरि नीति कानुन मापदण्ड बनाउने अधिकार प्रदेश सरकारलाई पनि हुन्छ नि। एकै यसैको ठाउँमा तपाईँलाई केन्द्रीय विश्वविद्यालय भन्ने ठाउँमा प्रदेश विश्वविद्यालय सम्बन्धी नीति कानुन मापदण्ड भन्यो भने त्यो प्रदेश सरकारकोमा पर्छ नि। फेरि प्रारम्भिक बाल विकास सम्बन्धी भन्यो भने हाम्रो उहाँ स्थानीय सरकारमा पर्छ नि। फेरि अभिभावक शिक्षा सम्बन्धी भन्यो भने स्थानीय सरकारमा पर्छ नि। नीति कानुन बनाउने अधिकार त सङ्घीय सरकारलाई पनि छ, सरकारै पछि नीति कानुन बन्छ, तर के सम्बन्धी भन्ने कुराले चाहिँ अर्थ राख्छ है साथीहरू। कुरो बुझ्नुभयो तपाईँहरूले? के सम्बन्धी हो भन्ने कुराले चाहिँ अर्थ राख्छ क्या। के सम्बन्धी नीति कानुन मापदण्ड नियमन त छात्रवृत्ति भनेको विद्यार्थीलाई दिने, विद्वानहरूलाई विद्वत वृत्ति। केसँग सम्बन्धित भन्ने कुराले चाहिँ के गर्छ? अर्थ राख्छ। जस्तो शैक्षिक अध्ययन अनुसन्धान सम्बन्धी भन्यो भने यसरी। अब नछोडी पढ्न त 30वटै महाशाखा तपाईँहरूले एउटा मन्त्रालय मात्रै पढ्न पाएको भए त हुन्थ्यो। यस्ता तपाईँले 20वटा अड्डा पढ्नुपर्छ, यस्ता अड्डा 20वटा पढ्नुपर्छ। यस्तो 20वटा पढ्दाखेरि अहिले 30वटा पढ्दा त एउटा कुरा याद होला, अब अर्को कुरा फेरि भुलिहालिन्छ। तर त मुख्य मुख्य कुरा चाहिँ जान्नुपर्छ बेसिक स्टेजमा तपाईँले। अनि त्यसपछि यो पनि आइसक्यो सर, म हामीलाई भित्रभित्रको पढाउनुहोस् भन्यो भने अनि बल्ल भित्रभित्र जाने। अहिले यस्ता अड्डाहरू नि, मन्त्रालय जस्ता अड्डाहरू हामीसँग 20वटा अड्डा छन्, 20वटा नि अझै बढी छन्। तपाईँको चाहिँ म भनौँ तपाईँहरूलाई सरङरङ भनौँ, जस्तै चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षक सेवा आयोग, हाम्रो चाहिँ के अरे राष्ट्रिय किताबखाना शिक्षक, सामाजिक विकास मन्त्रालय, शिक्षा विकास निर्देशनालय, शिक्षा विकास तथा समन्वय इकाइ, होइन? त्यसै गरी युनेस्को निमित्त नेपाल राष्ट्रिय आयोग, चिकित्सा शिक्षा आयोग, होइन, पुस्तकालय, नेपाल राष्ट्रिय पुस्तकालय, हाम्रो चाहिँ केशर पुस्तकालय, दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय, होइन? अर्को के छ फेरि हाम्रो चाहिँ साझा प्रकाशन, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, होइन, यी लगायतका कुराकानी कति हुन्छन् यस्ता। अहिले प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद, राष्ट्रिय परीक्षा बोर्ड, अब कतिवटाको याद गर्नुहुन्छ, तर स्टेप बाई स्टेप कुन कुरालाई प्रायोरिटी दिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यति चाहिँ तपाईँले जान्नु पर्यो। अब योभन्दा पनि बाहेक यो त तपाईँले 5-7 वटा काम भयो। जस्तै चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप कसले स्वीकृत गरेको, अब तपाईँले कामसँग सम्बन्धित जस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप कसले स्वीकृत गरेको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले। त्यही भएर विदेशी विश्वविद्यालयसँग अनुमति भनेर शिक्षा ऐनमै पढ्नु भएको छ। त्यसैले अरू थप कामहरू मुख्य मुख्य चाहिँ जान्नुपर्छ। अब कतिपय काम त नाम मात्रैका काम हुन्छन्, त्यसले खासै अर्थ राख्दैन, त्यो कुराहरू हेर्न पर्दैन। विदेशी विश्वविद्यालयसँगको सम्बन्धन लिएर खोल्ने विद्यालयको अनुमति, हैन। त्यसै गरी साथीहरूले हेर्ने भनेको यो कुरा ख्याल गर्नु पर्यो। अघि मैले भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप शिक्षा मन्त्रालयले स्वीकृत गरेको हो नि त, राष्ट्रिय पाठ्यक्रम प्रारूप, हैन। त्यसै गरी राष्ट्रिय शिक्षा नीति, हुन त राष्ट्रिय शिक्षा नीति त माथि नै आइसक्यो, राष्ट्रिय शिक्षा नीति, यस्ता कुरा गर्ने। शिक्षकको सेवा शर्त सुविधा, सर्टकटमा पढौँ यसलाई है। 34वटा काम, अहिले मन्त्रालयको 34वटा काम याद गर्नुहोस्, फेरि अहिले मानव स्रोत विकास केन्द्रका फेरि 34वटा काम छन्, अनि कतिवटा काम याद गर्नुहुन्छ? मुख्य मुख्य चाहिँ जान्नुपर्छ। शिक्षकको सेवा शर्त सुविधा, सेवा शर्त सुविधा, हैन, यस्ता यस्ता काम चाहिँ मुख्य मुख्य काम मैले तपाईँहरूलाई भने, मुख्य मुख्य काम भनेको मुख्य मुख्य काम केन्द्रीय विश्वविद्यालय सम्बन्धी, खुल्ला विश्वविद्यालय सम्बन्धी, हैन, यी यस्ता यस्ता कामहरू गर्छ, हैन। शिक्षक तालिम सम्बन्धी नीति, नीति कानुन मापदण्ड नियमन केन्द्रीय सरकारको काम हो है। ल, यसरी यसको मैले 10-12वटा काम लेखिदिएँ तपाईँहरूलाई, एउटै डालोमा हालेर लेखिदिएको, नीति कानुन मापदण्ड नियमन, निका मानी, निका मानी भनेर याद गर्नुहोस् ल, निका मानी, निका मानी भनेर याद गर्ने। विद्यालय तहको पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृत गर्ने पनि यही हो, छात्रवृत्ति हेर्ने पनि यही हो, हैन। अब छात्रवृत्ति अथवा भनौँ विद्वतवृत्ति हेर्ने पनि यही हो, राष्ट्रिय शिक्षा नीतिको कुरा पनि हेर्ने पनि यही हो, शिक्षक तालिम सम्बन्धी, हैन, केन्द्रीय विश्वविद्यालय सम्बन्धी, शिक्षा सम्बन्धी, पुस्तकालय सम्बन्धी हेर्ने पनि यही हो भनेर जान्न पर्यो। ल, मैले उच्च शिक्षा शाखाको यहाँनिर अघि मैले लेखिदिएछु नि साथीहरू, उच्च शिक्षा महाशाखाभित्र कुन कुन शाखा पर्छन्? उच्च शिक्षा महाशाखा, वैदेशिक अध्ययन अनुमति शाखा, हैन, शैक्षिक परामर्श शाखा, छात्रवृत्ति शाखा भन्ने पर्छ। निकामानी है, निकामानी, नितामानी भनेको नीति कानुन मापदण्ड नियमन, निकामानी, यसरी याद हुने। अब हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्रका बारेमा जानौँ। अब अर्को अड्डाका बारेमा जान्छौँ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यस्ता अड्डाहरू 20वटा छन्, 20वटा भन्दा नि बढी छन्। अब एक दिनमा एउटा अड्डा लाग्यो भने त जिन्दगानी 20 दिन लाग्छ फेरि। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, होइन, कोर्सको कभरेज पनि हेर्नु पर्यो नि साथीहरू। अब यसको बारेमा जानौँ। अब यसको पनि के के जान्नुपर्छ? यसको चाहिँ सुरुमा स्थापना, सबभन्दा पहिला सुरुमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना कहिले भयो जिन्दगानीमा र हालको नामाकरण कहिले भएको हो? हालको नामाकरण कहिले भएको हो? कुन कुन अड्डा मर्ज भएर बनेको हो, हैन? कुन कुन अड्डा मर्ज भई बनेको हो? कुन कुन अड्डा मर्ज भई बनेको हो जिन्दगानीमा हो? अर्को कुरा जान्दाखेरि यसका महाशाखा, हल्ला गर्दै गर्दै महाशाखा कतिवटा रहेका छन्, यसको शाखाहरू कतिवटा रहेका छन्, शाखाहरू कतिवटा रहेका छन्, यसको कार्यालय प्रमुखको नाम के पदको हुन्छ, कार्यालय प्रमुखको पद के हो जिन्दगानीमा, कार्यालय प्रमुखको पद कुन पदको मान्छे हुने हो जिन्दगानीमा, अथवा कार्यालय प्रमुख को हुने हो? यसका दरबन्दीहरू कतिवटा रहेका छन्, कतिजना मान्छेले त्यहाँ काम गर्छन् भनेको। यसको कार्यालय कहाँ रहेको छ, कार्यालय रहेको ठाउँ कहाँ हो, कार्यालय रहेको ठाउँ कहाँ हो जिन्दगानीमा। अर्को कुरा जान्दाखेरि यसको वेबसाइटको नाम के हो, यसको वेबसाइट के हो। अहिले कहिलेकाहीँ CHRD को पुरा रूप के हो भनेर हामीलाई सोधिदेला। ल है साथीहरू ध्यान दिउँ, के के रहेछ जान्न पर्ने। शिक्षा तथा मानव स्रोत विकास केन्द्र के रहेछ? सेन्टर के का लागि? Centre for Education and Human Resource Development है, CEHRD, Centre for Education and Human Resource Development, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अघि पनि मैले यो क्वेसन एन्सरमा भनिसकेको छु साथीहरूलाई, जेठो छोरो भनेर सम्झिने, यसलाई सम्झिँदाखेरि मन्त्रालयको जेठो भनेर सम्झिने। किन जेठो, जेठोसँग के सम्बन्ध छ यहाँ भन्नु होला। जेठामा जन्मिएको सम्झिने, सम्झनालाई त्यसरी कन्सेप्ट लाउनलाई पहिलोचोटि पढ्दै हुनुहुन्छ भने, नत्र दोस्रो तेस्रो चौथोचोटि पढ्दै हुनुहुन्छ भने त यस्ता अब मिति तिथि सबै कण्ठ पारिसक्नु भएको हुन्छ। पहिलोचोटि तपाईँहरू पढ्दै हुनुहुन्छ भने जेठो जेठो सम्झिने, मन्त्रालय अन्तर्गतको विभागीय कार्यालय जेठो सुरुमा खुलेको, यसरी सम्झिनु भने हुन्छ। जेठो भनेर सम्झिनु अथवा ठुलो भनेर सम्झिनु, मन्त्रालय पछिको सबभन्दा ठुलो भनेर सम्झे पनि हुन्छ। यो विभाग भनेर पहिला पहिलाको विभाग हो यो। अब जेठो किन सम्झिएको भन्दा जेठमा खुलेको, जेठमा जन्मिएको, जेठैमा नाम परिवर्तन भएको, जेठमा खुलेको जेठैमा नाम परिवर्तन भएको, यसरी याद गर्ने। 2056 साल, 56 साल जेठको महिना 6 आएपछि 9 निकाल्न पर्छ यहाँ, यसरी याद गर्नुहोस् है। 5 6 अनि 9, जेठको 9 गते। र हालको नामकरण यो भएको, हालको नामाकरण के हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो भएको चाहिँ 2075 साल जेठैको महिना, यहाँ 5 आएपछि यहाँ चाहिँ 6 आउनुपर्छ। यहाँ जेठ, यहाँ पनि जेठ, तर यहाँ 56 भएपछि यहाँ 9 निकाल्ने, यहाँ 5 भएपछि यहाँ 6 निकाल्ने, यसरी याद गर्नुहोस्। त कहिलेकाहीँ डेटहरू कन्फ्युजन हुँदाखेरि तपाईँले त्यसरी कन्सेप्ट लाउने। र कुन कुन अड्डा मर्ज भई बनेको, अघि मैले 3टा गोलो बनाएको थिएँ नि, कतिको याद छ साथीहरूलाई? आँखामा झिलिमिली आइरहेको छ कि छैन? 3टा गोलो बनाएको थिएँ नि, कहाँ त बनाएको थिएँ 3टा गोलो? यहाँ कसले याद गर्नुभएको छ? कोही कहाँ गयो? यहीँ। कुन कुन अड्डा मर्ज गरी, अघि बिहानको अघि भर्खरकै क्वेसन तपाईँहरूले बिर्सिसक्नु भएछ नि, कुन कुन अड्डा मर्ज गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाइएको हो? 3टा गोलो बनाएको थिएन, भुसुकै पारिसक्नुभयो। नि शिक्षा विभाग, पहिलाको शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र, यस्ता यिनीहरूका जन्ममिति पनि लेखिदिएको छु ठाउँ ठाउँमा। 56 साल जेठको 9 गते, 50 साल 4 को महिना 1 गते यिनीहरूको जन्ममिति। कतिजनाको आफ्नो जन्ममितिसँग पनि मिल्छ होला। 56 सालमा स्थापना अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र 50 सालमा र शिक्षा विभाग 56 सालमा जेठमा। यो तीनटा कार्यालय मर्ज भएर, मर्ज भनेको समायोजन भएर एउटै भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको 2075 साल जेठको 6 गते। निर्णय भयो चाहिँ जेठको 6 गते, तर लागू हुँदाखेरि चाहिँ कसले आर्थिक वर्ष समाप्त भएपछि हिसाब किताब मिलाउन सजिलो हुन्छ भनेर पछाडि लागू भयो। हो, यही कुरा लेख्ने यहाँ। यही कुरा कहाँ लेख्नु पर्यो? यहाँ, यहाँ लेख्नु पर्यो। अब तीनटा कार्यालयहरू मर्ज कुन कुन भएको हो? शिक्षा विभाग, शिक्षा विभाग हैन, शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र अनौपचारिक शिक्षा केन्द्र। र अहिले अनौपचारिक शिक्षा केन्द्र भन्ने छैन, अनौपचारिक शिक्षा केन्द्र। तीनवटा कार्यालय मर्ज भएछ भनेर सम्झिनुहोस्।
3टा डल्लो मर्ज भएर एउटै भएछ। यसका महाशाखाहरू 3वटा रहेका छन्। 3टा कार्यालय मर्ज भएको नि त, त्यही भएर यसरी कम्पेयर गर्ने तपाईँले। तीनटा कार्यालय मर्ज भएको नि त, त्यही भएर 3टा महाशाखा। यसका शाखाहरू 17वटा रहेका छन्। कार्यालय प्रमुखको पद महानिर्देशक हो। महानिर्देशक शिक्षा सेवाको राजपत्राङ्कित प्रमुख, राजपत्राङ्कित प्रथम श्रेणीको मान्छे हुन्छ यहाँ। शिक्षा सेवा राप प्रथम श्रेणी, राप प्रथम श्रेणी सहसचिव स्तरको मान्छे महानिर्देशक हुने। दरबन्दी 101, 101। कार्यालय रहेको ठाउँ सानो ठिमी भक्तपुर। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको जान पर्यो भने कहाँ जाने त? अलमल पर्नु भएन नि। सानो ठिमी भक्तपुरमा छ, सानो ठिमी भक्तपुर हैन। वेबसाइट के हो? cehrd.gov.np, cehrd.gov.np, Center for Education and Human Resource Development, Center for Education and Human Resource Development, cehrd.gov.np। यसको बारेमा हेर्न मन लाग्यो भने गुगलमा गएर ट्याक्क क्लिक पार्नुहोस्, यो सारा कुरा खुल्छ है त। यसका महाशाखाहरू सही सहीमा भन्ने फर्मुला छ। सही सहीमा हो, सही सहीमा भनेपछि महाशाखाको नाम ट्याक्क कण्ठ भइहाल्छ है त। ल,